त्यही अब छिटो आउनु, नानी रोइरहेछ, अब नानीको याद आएर छ भने छिटो आइदिनु, छिटो आइदिनु।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। जीवनभरसँगै जीवन जिउने कसम खाएर जोडिएको नाता श्रीमान श्रीमती, त्यही आफ्नो श्रीमती सम्पर्कविहीन भएर खोज्न आउनु भएको छ। धेरै दिन भएको छैन, 14-15 वर्षको 15 दिन भयो, 14-15 दिन मात्रै है, वर्ष होइन, 14-15 दिन हो। कहाँ जानुभयो केही अत्तो पत्तो छैन। 25 वर्षीय उहाँको तस्बिर मैले सार्वजनिक गरेको छु। म माफी पनि चाहन्छु दिदी, तपाईँको तस्बिर मैले रहरले सार्वजनिक गरेको होइन। मैले तपाईँको श्रीमानलाई भनेकै सकभर नहालौँ भनेको थिएँ, होइन श्रीमती खोजौँ भनेर भनिसकेपछि मैले यो आग्रहलाई मैले एक्सेप्ट गर्दै यो खोजीका लागि प्रयत्न गरेको छु। हजुर जहाँ हुनुहुन्छ जस्तो सुकै अवस्थामा भए पनि एकचोटि परिवार सम्झेर आइदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, नरेश तामाङ।
नरेश तामाङ। हजुरको घर कहाँ हो?
मेरो ठोरी गाउँपालिका वार्ड नम्बर 4,
ठोरी गाउँपालिका वडा नम्बर 4 पर्सा।
पर्सा जिल्ला।
हजुरको श्रीमतीको नाम?
आयुषा केसी,
आयुषा केसी। कति वर्षको?
25 वर्ष, 5 वर्ष।
बच्चा कति वर्ष? 5 वर्ष। बच्चा पनि लिएर जानु भएको छ?
बच्चा अहिले उता आमा घर छ, उता ठोरीमा।
बच्चा यतै ठोरीमा। श्रीमती कहाँ बस्नुहुन्थ्यो? ऊ छोरी नै बस्नुहुन्थ्यो?
श्रीमती पहिला यहाँ मैसँग बस्थ्यो क्षेत्रपुर,
हजुरले बच्चा चाहिँ उतै राखेर बस्नु भएको थियो।
अनि क्षेत्रपुर अनि मैले त्यही एक हप्ता एक महिनापछि मैले उता आमा घर आमासँगै पठाएको थिएँ ठोरीमा होइन। अनि ठोरीमै बस्नुभयो आमा, आमा बच्चा सबै ठोरीमा बस्नु, अनि ठोरीबाटै हरायो।
हजुरको ससुराली कहाँ हो?
ससुराली बर्दिवास।
बर्दिवास। उहाँ खबर गर्नुभयो?
खबर गर्नुभयो,
के भन्नुहुन्छ उहाँ बुवा आमाले, परिवारले?
उहाँ भन्नुभयो कि उता हत्तपत्त कोही केही छैन, त्यस्तो आएको छैन होइन।
बच्चाको नाम?
नन्सिका पाखरिन।
धनसिका पाखरिन। 5 वर्षीय छोरीलाई छोडेर सम्पर्कविहीन हुनुभएको छ उहाँ। हजुरलाई यदि परिवार आफ्नो श्रीमती श्रीमानसँग यदि चित्त नबुझेर यदि केही भएर हिँड्नु भएको हो भने पनि बसेर छलफल गर्न मिलाउन आग्रह गर्छु। बुढाबुढीको झगडा जसको पनि पर्छ, मिल्नुपर्छ। यदि उहाँको कमजोरी छ भने उहाँले पनि आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ। श्रीमती हो, मेरो श्रीमती हो, मैले जे पनि गर्न पाउँछु भनेर गर्ने अधिकार उहाँलाई पनि छैन। कहिले कहिले सानो बन्न जान्नु पनि पर्छ। र अर्को कुरा, श्रीमतीले पनि मेरो श्रीमान हो, मैले जे गर्दा पनि हुन्छ भन्ने चाहिँ हुनु हुँदैन। दुईजना सानसानो बनियो भने, एउटा आगो भन्दा एउटा पानी बनियो भने यो घर मिल्छ। हेर्नुहोस् त आमाहरू कति वर्ष यो जीवन यहाँसम्म पुग्नु भयो। सानो सङ्घर्षले होला, उहाँहरू पनि ठेको ठुको त पऱ्यो होला, तर पनि सहेर इमान्दारिताका साथ यहाँसम्म आउनुभयो। त्यस कारण हजुरको यो उमेरमै आज यो परिवार नबिग्रियोस् म कामना गर्छु। हजुरको श्रीमती आयुषा के भन्नुभयो?
आयुषा केसी, घिसिङ केसी।
आयुषा केसी यदि कहीँ हुनुहुन्छ, घिसिङ, आयुषा घिसिङ यदि कहीँ हुनुहुन्छ भने सम्पर्कमा आइदिएर आफ्नो श्रीमानसँग चित्त नबुझेको भए छलफल गर्न आग्रह गर्छु। तर आफूले जन्माएको बच्चालाई त्यसरी छोडेर नहिँडिदिनु होला। उहाँ अत्यन्तै चिन्तामा हुनुहुन्छ, काम गर्नुपर्ने, आफ्नो काम बिग्रिएको छ, श्रीमतीको खोजीका लागि धेरै हिँड्नु भएको छ। उहाँले भन्नुभएको छ कि मबाट कमी कमजोरी भए म स्वीकार्छु, तर परिवार हामी मिलेर बसौँ भनेर आउनु भएको छ। हजुर जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ, छिटो सम्पर्कमा आइदिनु होला। केही भन्नुहुन्छ श्रीमतीलाई?
श्रीमतीलाई म भन्छु सकभर कहाँ जहाँ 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 हुन्छ त्यही अब छिटो आउनु, नानी रोइरहेछ, अब नानीको याद आएर छ भने छिटो आइदिनु, छिटो आइदिनु, मेरो यही बिन्ती छ। अब।
हस्, यो म्यासेज संसारभरि पुगोस्। नेपालका विभिन्न ठाउँमा खोजीका लागि सबैले प्रयत्न गरिदिनु होला। नमस्कार।